जय मसीह मण्डली परिवारलाई आउनुहोस्, हामी यस समय छोटो प्रार्थना गरिकन हाम्रो सेवालाई सुरु गरौँ। आउनुहोस्। हालेलुया। सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको निम्ति, यो बिहानीको निम्ति। जसरी प्रभु फेरि नयाँ बिहानीमा तपाईँको नयाँ अनुग्रहमा प्रभु तपाईँले हामीहरू हरेकलाई राख्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले नै प्रभु हामीहरू हरेकलाई लिनुभएको सङ्गतिको सबै भाग चाहिँ प्रभु हामी तपाईँको हातमा राख्दछौँ अनि तपाईँबाटको उपस्थिति अगुवाई हामी माग्दछौँ, धन्यवाद चढाउँदछौँ। यी सबै कुरा नै प्रभु हामी तपाईँको चरणमा राख्दछौँ अनि माग्दछौँ हाम्रा जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी यो समय यूहन्ना 15 को 4 देखि 5 को खण्ड हेर्नेछौँ, जसमा लेखिएको छ साँचो दाखको बोट चाहिँ म हुँ। 4 मा लेखिएको छ, ममा रह्यो र म तिमीहरूमा रहनेछु, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। साँच्चै नै उहाँबाट चाहिँ हामी अलग भइकन चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। अनि हामीहरू हरेकको जीवनमा चाहिँ हरेक घडी हरेक समय चाहिँ उहाँ चाहिँ हामीमा रहन आवश्यक छ। आउनुहोस्, यो समय चाहिँ उहाँको जिउँदो नदी चाहिँ हाम्रो जीवनमा हामी मागौँ। अनि गीतले भन्छ, जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा। अनि यो समय आउनुहोस्, हामी सबैजना उहाँको शरणमा, उहाँको सामु उपस्थितिमा हामी स्वतन्त्र भइकन हामी उहाँको शरणमा जाउँ। आउनुहोस्, सबै मण्डली परिवार स्वतन्त्र भइकन ताली बजाउँदै उहाँमा स्वतन्त्र हुँदै। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। जीवनको नदी बगाउनुहोस्, जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। बदलिन चाहन्छु, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, पिताको लागि फल फलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई अल्ल्याउन चाहन्छु। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। बदलिन चाहन्छु, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, पिताको लागि फल फलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई अल्ल्याउन चाहन्छु। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। मलाई जागृत गराउनुहोस्, मलाई जागृत गराउनुहोस् पवित्र आत्मामा, पवित्र आत्मा, पवित्र आत्मामा। आउनुहोस्, हामी यो समय सबै मण्डली परिवार मिलिकन उहाँको सामु जाउँ, अझै उहाँको नजिक जाउँ, जहाँ चाहिँ उहाँको जीवनको नदी बहँदछ। आउनुहोस्। हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँको शरणमा आउँदछौँ। तपाईँको जीवनको नदी चाहिँ हामीमा बहाउनुहोस् प्रभु। सेरा बहारामा हुँदै हेरबा, जहाँ जागृतिका कुराहरू बहँदछ, पवित्र आत्मालाई हामी यो समय पुकारौँ। आउनुहोस्। राबाहारामा हुन्दो हो रब रिकरब हो र म हुन्दे, हामी तपाईँमा आउँदछौँ प्रभु। ओ हालेलुया। शाबा बाबा यो र म हुन्दे, जसरी उहाँको पवित्र आत्माले भरिकन पिताको लागि फल फलाउने जीवन जिउनको निम्ति चाहिँ हामी सुरुमा चाहिँ उहाँमा भरिनु चाहिँ जरुरी छ। हाम्रो जीवनद्वारा आउनुहोस्, उहाँलाई अल्ल्याउँ। अझै भनौँ प्रभु मलाई तपाईँको खाँचो छ। अझै भनौँ प्रभुलाई मलाई तपाईँको खाँचो छ। अझै नजिक गइकन भनौँ, अझै उहाँको जीवनको नदी छेउमा अझै नजिक गइकन हामी त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा ग्रहण गरौँ। आउनुहोस्, हाम्रो हातहरू स्वर्गतिर उठाइकन परमेश्वरलाई भनौँ, प्रभु मलाई चाहिँ तपाईँको खाँचो छ अनि मेरो जीवनमा चाहिँ तपाईँको प्रेमको हात चाहिँ बढाउनुहोस्। स्वर्गीय सिंहासनबाट आउनुहोस्, जुन नदी प्रेमको बहाउनुहोस्। येशू मलाई तपाईँको खाँचो छ। मलाई तपाईँको खाँचो छ। हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको बहाउनु। येशू मलाई तपाईँको खाँचो छ। भनौँ न प्रभुलाई, मलाई तपाईँको खाँचो छ। हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको बहाउनु। येशू आउनुहोस्, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको, नदी प्रेमको बहाउनुहोस् येशू। तपाईँको स्वतन्त्रताभित्र, तपाईँको स्वतन्त्रभित्र लानुहोस् मेरो हृदय आत्मा उकाउनुहोस्, नयाँ आनन्द र खुसी, नयाँ चङ्गाई, नयाँ चङ्गाई र शक्ति भर्नुहोस्, नयाँ आनन्द, नयाँ आनन्द र खुसी भर्नुहोस् प्रभु, नयाँ चङ्गाई र शक्ति भर्नुहोस्। मलाई प्रभु, मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको बढाउनु येशू। येशू, येशू। आउनुहोस्, उहाँको जीवनको नदीको छेउमा जाउँ, उहाँको जीवनको नदीको छेउमा जाउँ। भनौँ प्रभुलाई यो समय पवित्र आत्मा मलाई भर्नुहोस्, खन्याउनुहोस्। आउनुहोस्, हामी यो समय उहाँको उपस्थितिमा उहाँको स्वर्गीय सिंहासनको अघि गइकन दण्डवत गर्दै भनौँ, जानेको भाषाद्वारा, अन्य भाषाद्वारा हामी उहाँको सामु छौँ। हामी तपाईँको सामु आउँदछौँ प्रभु, हामी तपाईँको सामु आउँदछौँ। अझै उहाँको सामु जाउँ, अझै उहाँमा स्वतन्त्र हौँ, अझै उहाँलाई चाहिँ हाम्रो जीवनमा उहाँको जीवनको नदीले चाहिँ भर्न देऊ। येशू, येशू, हालेलुया। यो समय हामी भनौँ, किनकि उहाँ बाहेक चाहिँ, उहाँ बिना चाहिँ हामी केही कुराहरू पनि गर्न सक्दैनौँ। उहाँ बिना चाहिँ हामी केही कुरा पनि गर्न सक्दैनौँ। अझै हाम्रो जीवनमा उहाँको पवित्र आत्माको भरपुरीको निम्ति हामी तृष्णा गरौँ। अझै उहाँको सामु जाउँ। रिबा बाबा सेरेबे हेरामा हुन्दो री शाबाहारामा हुन्दो रबा हो। हाम्रो हृदय अनि आत्मालाई चाहिँ उहाँमा कार्य गर्न दिनुहोस्। राबाहाराबा सेराबाहारामा हुन्दे ओ हालेलुया राराबाहारामा हुन्दे। प्रभु, तपाईँको स्वर्गीय सिंहासनद्वारा तपाईँको नदी चाहिँ बहाउनुहोस् हामीहरू हरेकमा।
जसरी योएल 2:28 जुन तपाईले प्रतिज्ञा गर्नुभएको छ, त्यसपछि म मेरा आत्मा सबै मानिसहरू माथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमवाणी बोल्नेछन्, तिमीहरूका वृद्ध मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। अनि जुन उहाँले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ, त्यो कुरा चाहिँ उहाँले पुरा गर्नुभएको छ। आउनुहोस् यो समय उहाँको पवित्र आत्मालाई चाहिँ हाम्रो जीवनमा भर्न दिनुहोस्। राराबा हो र बोहन्दे शाराबा हो। जुन कुरा प्रेरित 2:2 प्रतिज्ञाको कुराहरू पुरा भए चाहिँ 2मा लेखेको छ, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। हालेलुया। आउनुहोस् हामी पनि यो समय हामी परमेश्वरसँग मागौँ। परमेश्वरको पवित्र आत्माद्वारा हामी यो समय भरिकन अन्य भाषाद्वारा उहाँको सामु जाउँ। शेरा बाबा बारी हो र बोहन्ते रिबहारामा हो। अझै मागौँ, अझै मागौँ, अझै मागौँ। शे रिराबा हो। अझै प्रभुलाई भनौँ, फेरि भन्नुहोस् प्रभु, फेरि भन्नुहोस् मेरो जीवनमा तपाईँको सिंहासनद्वारा। शराबा हो रबो हो रमो होन्दो हो रबा विकाराबा सेरे मे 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 हेराबा रि हो रबो होन्दो। स्वर्गतिर हाम्रो हातहरू खडा गरिकन अझै मागौँ परमेश्वरलाई। शाबा बाबा रिखो रबो हो रबो होन्दो हो रबा रि रबा बाबा रि रबा बाबा। जुन प्रतिज्ञा उहाँले भन्नुभएछ, यो 2:28 भन्नुभएछ, ती कुरा चाहिँ हाम्रो जीवनमा उहाँले प्रतिज्ञा चाहिँ पुरा गर्नुभएको छ। राबा बाबा शे सोरबो रमा हो रबो। हालेलुया। हाले शाराबा हो रबो हो राराबा हे वर्णनुहोस् परमेश्वर, हामी आउँछौँ तपाईँमा, तपाईँमा। बगाउनुहोस्, अझै बगाउनुहोस् प्रभु। जुन कुरा प्रभु तपाईँले प्रतिज्ञामा भने चाहिँ त्यो कुरा चाहिँ प्रभु हामी अझै हाम्रो जीवनमा, चाहिँ प्रभु देख्न चाहँदछौँ, भरिकन पोखिन चाहँदछौँ। प्रभु बगाउनुहोस् अझै हामीमा। स्याबा खोरमा स्याबा खोरबो स्याबा होरे मेहेन्दे हेराबा। अझै उहाँको सामु गइकन भनौँ, बगाउनुहोस्, बगाउनुहोस्। स्याबा खोरबे रेबे हेरामामा शोराबा। उहाँको उपस्थितिमा, अझै उहाँको गहिराइमा जाउन। स्याबाहारामा तपाईँको जीवनको नदी प्रभु, तपाईँको स्वर्गीय सिंहासनदेखि अझै।
चाहिँ हाम्रो जीवनमा फेरि भर्नुहोस्, बगाउनुहोस् प्रभु। भनौँ न प्रभुलाई, बगाउनुहोस्, बगाउनुहोस्। उहाँको सामु गइकन तपाईँको सिंहासन,
तपाईँको सिंहासनदेखि मेरो जीवनमा फेरि,
तपाईँको सिंहासन,
तपाईँको सिंहासनदेखि मेरो जीवनमा फेरि प्रभु बगाउनुहोस् ममा,
प्रभु,
प्रभु बगाउनुहोस् ममा,
बगाउनुहोस्, बगाउनुहोस्,
बगाउनुहोस्,
बगाउनुहोस्,
बगाउनुहोस्। नदी जीवनको प्रभु, तपाईँको सिंहासनदेखि,
तपाईँको सिंहासन मेरो जीवनमा,
मेरो जीवनमा फेरि,
तपाईँको स्वर्गीय सिंहासन,
तपाईँको सिंहासनदेखि मेरो जीवनमा फेरि प्रभु बगाउनुहोस् ममा, प्रभु बगाउनुहोस् ममा,
हालेलुया। साँच्चै नै प्रभु, हाम्रो जीवनमा चाहिँ तपाईँको आत्मा हरेक दिन, हरेक परिस्थिति, हरेक अवस्थामा चाहिँ बगाउनुहोस्। जुन प्रतिज्ञा प्रभु तपाईँले गर्नुभएको छ, त्यो कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ हरेक समय तपाईँले पुरा गर्नुभएको होस्। धन्यवाद चढाउँदछौँ, धन्यवाद चढाउँदछौँ प्रभु, यी सबै कुराहरूको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछौँ। पवित्र आत्माको उपस्थिति, भरपुरी अनि अगुवाईको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यी सबै कुरा नै तपाईँको हातमा राख्दछौँ अनि माग्दछौँ हाम्रा जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन, आमेन।